यस्तो यस्तो भयो,
ए, त्यस्तो नगर, सब मान्छे त्यस्तो। हामी एउटै गाउँको
त्यस्तो चिन्ता नगर, त्यो मान्छे बुझ्ने खालको केही हुँदैन भनिहाल्यो। अनि मैले अहिले तपाईँलाई आएको देखेर यो कार्यक्रममा
यसो मिलाएर गर्नु नि त।
नरिसाउनु
पक्रेर यता लिएको
कहाँनिर त्यसरी भइरहेको छ, कुरा पनि त्यस्तो भइरहेको छ।
अब हेरेर
हाम्रो यता कुङबा, हाम्रो राजेन्द्र कुङबा पनि अब बिस्तारै बिस्तारै अब 10 वर्षपछि नेपालमा हुँदैन। ए बोलाउन ओ राजेन्द्र कुङबा,
शब्दले के भन्छ?
राजेन्द्र कुङबा,
अनि धेरै उफ्रियो
सुनिता, राजेन्द्र कुङबा पनि हामी चिन्ता अघि हामी चिन्ता गरिरहेको छौँ क्या, अबको 10 वर्षभित्र कुङबा यहाँ नेपालमा हुँदैन भनेर।
होइन होइन, म के हुन्छ नि कहाँ?
किनभने 10 वर्षभित्र कान्छा छोरा सेटल हुन्छ होइन,
कान्छा दाइसँग दुःख गर्छ, मेरो ठुलो साथी चाहिँ कहिले नअट्ने।
अनि सेटल कान्छा छोरा सेटल भएपछि त लाग्नु पऱ्यो नि त नि सिक्किमतिर।
समयले के बताउँछ?
अनि
छोड्नु भयो।
कान्छा कुङबालाई त्यो परिचय दिँदा पनि सिक्किमे कान्छा भन्नुपर्ने हुन्छ है। होइन हो, कन्फर्म। किनभने नि भाइ जागिरे भन्ने बित्तिकै मैले सम्झेँ, नत्र सिक्किमको मान्छे कहाँ यहाँ बिहे गर्छ हौ? सिक्किमको सुविधाहरू कुङबाले जेसुकै भन्नु थियो कुङबा तपाईँले झोली तुम्बी बाँध्दै गर्दा हुन्छ।
भाइ भाइ भनेपछि यता भाइ चाहिँ पहिला जाने उता
कथाले माग्छ, सुविधा पनि छ नि त्यहाँ जानु फेरि। कस्तो तपाईँलाई कोतकपे कान्छाबाट हुँदैन, अब सिक्किमे कान्छा हुन्छ है तपाईँको नाम चाहिँ।
सिक्किमे बुहारी हुन्छ होला।
किनभने नि होइन, जीवनले तपाईँको त्यही डोराउँछ क्या, त्यो डोराइसकेपछि हिँड्नै पर्छ नि त। र तपाईँले डोरिँदाखेरि त जानु ठाउँ राम्रो पनि ठाउँ हो सिक्किम त। अनि तपाईँको जहाँबाट अब तपाईँको रक्सी अब यो बियर एक बोतललाई 160 त पर्छ, काम गरेको 1000 दिनको 1600 भनौँ न नेपालको। अनि शासन चाहिँ कराएको छ हौ त्यहाँको मान्छेहरू त पुग्नु भएको छैन लेटेस्ट त। पवन चामलिङले अहिले पवन चामलिङको त्यो झन्डाहरू देखिन त, सबै त्यो उकोमा देखिन्छ, बोलेकोमा केस बोलेको मात्रै त्यही मात्रै देखिन्छ भने घरमा पनि त्यही राख्नुपर्छ।
बोलेको।
हाम्रो बाँगोमा एउटा छ केस बोलेको ल्याम्प रहेछ कि, अनि केस बोलेको त्यो छ।
म एकछिनमा जान्छु, ए 2 घन्टा वनमल हुन्छ, तर त्यो पनि गाडी भेट्यो भने गाडी भेट्यो भने जान्न पाउँछ।
कहाँ हौ?
बिहे छ दाजुभाइको।
जाउँ भिट्टा।
बिहे हौ सितुमारी साइलासँग जाउँ होला।
गाडी हो।
त्यो नलाने।
22 गते।
अँ, ठ्याक्कै एक घन्टामा आज 10 मिनट पुग्छ। साइला आऊ ल। उनीहरू फेरि 81को त्यो बिहे, उनीहरू त बुहारी जान्छ।
उहाँलाई पनि फेरि खासै जानु मन छैन नि त, यहाँ भन्दा अरू ठाउँ।
गाउँमा रमाइलो हुन्छ, जाउँ न साइला।
जाउँ न।
ल भर पऱ्यो अब 22 गते मात्र 1 घन्टा।
म त त्यो त म त बिदै ल्याउँछु त अनि।
त्यही सितुमारी हौ।
एक घन्टाको लागि के जानु?
तपाईँले टेबल पैसा चढाउनै आइहाल्यो।
आइहाल्ने नि यहाँ त, म एउटा बियर खान्छु हिँडिहाल्छु।
त्यो अनि रिसाउँछ, त्यो बिहे घरमा रिसाउँछ
फेरि त तपाईँको पथरी जोन्ती जान्छ, हाम्रो दाईको घर छेउमै छ फेरि। ल साइला छ, भर पऱ्यो अब गाडी तिम्रो छँदैछ।
मेरोमा गाडी कति फट्याङ्ग्रा जस्तो छ।
तपाईँको अस्ति गाडी लगेर गयो कि सीमा झिक्ने त्यो एकमा लागेको छु होइन, जति वर्ष होइन के भने मलकान्छ काका त सुई सुई गएको देख्छु त, अनि सानो कुद्दैन भन्छ है, जाँदा त्यसै लगेर गेउडिया एकमा।
एकमा
अनि आउँदा त सानो यसको त हुन्छ सफारी जस्तो स्टेप त हुन्छ भनेर यसो हेरेर यसो अनि त सुई सुई आइयो नि हौ।
तपाईँ फुल चार्ज भयो भने एकमा नि तपाईँको कुन त कुद्छ 3 बजे तपाईँको यो बाटै भत्किन्छ। हावा पनि उड्छ। त्यो स्कुटी के अरे यो के अरे सवारी जस्तै हो।
आमाको इच्छा त अब केरा काटेर
जति बाटो
के आयो बाबा?
गार्डन बनाउँछु के के भन्दैछ भने आमाको इच्छा चाहिँ पुरा गर्नु पऱ्यो।
बिहेको कुरा
होइन हौ, यो हाम्रो
हाम्रो कान्छाले योजना गर्दैछ नि नापा।
यो के गर्ने सन्तोषले मलाई के रक्सी
रेडबुल एउटा मगाउनु न, अब के खानु रक्सी त अब? त्यसबाट हामी माग्न सक्छौँ नि।
तपाईँले लिनुहुन्छ र यो यता पो त लिने त, यो पो त तपाईँले होइन नि, यता पो त।
म
छोराले लिन्छ र ज्वाइँले पनि लिँदैन।
सबै सबै आज अब
हाँसी मजाक
एउटा रमाइलो कुरो हो नि।
कसैले केही भन्दा बन्द गरेको
सल्टाइयो नि हौ मजाले आमा कति खुसीले।
कान्छा दाइसा चाहिँ मेरो दुःख
यो साइबाले
सानो झुकाउनु भन्दा मलाई अहिले
कुम्बा भनेको हाम्रो चन्द्र कुम्बा एउटा प्रशिक्षित मान्छे रहेछ क्या। चन्द्र कुम्बा पहिला यता गफ गरेर गरेर लास्टमा मकै बारी बारी गरेर बारीबाट सोल्टी
ल अब जति कुरा गरे त्यति नै होला, अब खानातिर जाउँ।
खाना
मुडे औँसी बजार भन्नुहोस् होइन, औँसी बजार भन्नुहोस् न।
खाना भएको छ नि त।
घर
होइन,
घर सोध्नु पर्दैन होला।
खाना यति नै अब कुरा जति लम्बायो उति सबै राम्रो भयो।
औँसी बजार लक्ष्मी
चारचोटि भात खाएको बिर्स्यो अरे भन्ने।
साढे चारचोटि खाइसक्यो।
सर
अब के भन्नु अब भन्यो भने पनि लाज लाग्छ त।
एकछिन हामी जाँदा नानी।
औँसी बजारमा आएपछि मुडेको लक्ष्मी भन्नु मात्रै भन्नुहोस्।
ल अब नापा खाना खान जाउँ न। अब जेठा खाना खान जाउँ। अब पाक्छ भयो अघि नै। फेरि हात आउँछ फेरि।
दाजु
यत्रो 9-10 बजीसम्म नपाएको कसो खालको भान्जी हौ? यो छोरी मान्छेको काम त छैन रहेछ। जाउँ, उतै पाक्छ, उतै बस्नु।
उतै बस्नु अरे।